नमस्कार मित्रहरू, हामी आजको क्लासलाई अगाडि बढाउँछौँ। आजको क्लासमा हामीले निर्णय निर्माणसँग सम्बन्धित प्रश्नको बारेमा चाहिँ बुझ्नेछौँ। ओके, आज एट फर्स्ट प्रश्न रहेको छ, निर्णय निर्माणको चरणहरू उल्लेख गर्दै यसका सिद्धान्तहरू उल्लेख गर्नुहोस् भन्ने छ। निर्णय निर्माणका चरणहरू उल्लेख गर्दै यसका सिद्धान्तहरू उल्लेख गर्नुहोस्, हैन। निर्णय निर्माणका के हुन्छन्? चरणहरू हुन्छन्, विभिन्न चरणहरू पार गर्दै निर्णय गरिन्छ, ठिक छ। अनि चाहिँ के के सिद्धान्तका आधारमा, के के आदर्शका आधारमा, मूल्य मान्यताका आधारमा चाहिँ निर्णय गर्ने, निर्णय किन गर्ने भन्ने कुराहरू हामी यसको सिद्धान्तहरू पनि बुझ्नेछौँ। ओके साथीहरू, हामी let's start. निर्णय निर्माण, एट फर्स्ट निर्णय निर्माण भनेको के हो? सरल भाषामा हामी के बुझौँ भने निर्णय भनेको कुनै पनि कुनै कार्य सम्पादनको आधार हो कि कुनै पनि कार्य गर्नुभन्दा अगाडि निर्णय गरिन्छ, ठिक छ। निर्णय बिना चाहिँ कार्य सम्पादन गर्न के हुन्छ? अप्ठ्यारो हुन्छ। त्यसैले गर्दा कुनै पनि समस्याको समाधान गर्न र पूर्वनिर्धारित लक्ष्य उद्देश्य हासिल गर्नका निम्ति विभिन्न विकल्पको चाहिँ तयार गर्ने र उत्तम विकल्पको छनौट गरी त्यसलाई कार्यान्वयन गर्ने र मूल्याङ्कन गर्ने सम्मको चरणलाई के भन्दो छ? निर्णय निर्माण भन्दो रहेछ क्या। निर्णय निर्माण भनेको के रहेछ भने कुनै पनि कार्य सम्पादन गर्नका निम्ति समस्याको समाधान गर्न र पूर्व निर्धारित लक्ष्य उद्देश्य हासिल गर्नका निम्ति के त उत्तम विकल्पको छनौट गरी त्यसलाई प्रभावी रूपमा कार्यान्वयन गर्ने प्रणालीलाई के भन्दो छ? निर्णय निर्माण भनेर भन्दो रहेछ भनेर हामीले यसरी बुझ्छौँ, हैन। काम गर्नुभन्दा पहिला निर्णय गर्नुपर्छ क्या साथीहरू, हैन। निर्णय बिना त्यो जो कार्य छ नि त्यो चाहिँ सस्टेन हुँदैन र कार्यान्वयन हुँदैन, हैन। हो, यसरी चाहिँ बुझ्नु पर्दछ। भनेको कुनै पनि कार्य सम्पादनको आधारको रूपमा रहेको निर्णयलाई के त कार्यान्वयन र अनुगमन मूल्याङ्कनसम्मको चरण पार गर्नुलाई के भन्छ? निर्णय निर्माण भन्छ भनेर हामीले यसरी बुझ्नुपर्छ। ओके, हामी अगाडि बढ्छौँ। निर्णय निर्माणका चरणहरू भन्ने छ, हैन। चरणहरू, निर्णय निर्माणका चरणहरू के हुन् त? हामी क नम्बरमा हेर्छौँ, हैन। क नम्बरमा के हेर्छौँ भने समस्याको के त पहिचान, समस्याको पहिचान र आवश्यकताको के त विश्लेषण, आवश्यकताको विश्लेषण भनेर हामीले यसरी पढ्छौँ, ठिक छ। यो भनेको के हो भने, हैन, यो भनेको के हो भने समस्याको प्रकृति के हो त, हैन, समस्याको प्रकृति र कस्तो प्रकारको समस्या हो, कस्तो प्रकारको समस्या हो, कस्तो प्रकारको समस्या, कस्तो प्रकारको के त समस्या हो भन्ने हामीले के गर्छौँ, यो फाइन्ड आउट गर्छौँ, पहिचान गर्छौँ। आर्थिक, सामाजिक, राजनीतिक, हैन, व्यक्तिगत, पारिवारिक के के समस्या हो त, यो समस्यालाई चाहिँ हामीले पहिचान गर्ने हो र आवश्यकताको के गर्ने हो, वर्गीकरण गर्ने हो, प्राथमिकीकरण गर्ने हो। अनि दोस्रो नम्बरमा छ साथीहरू, दोस्रो नम्बरमा के होला भन्नु त, अब निर्णय गर्ने आधारको के गर्नु पर्यो, खोज गर्नु पर्यो नि त। समस्या त पहिचान भयो, अब निर्णय गर्नु छ। अनि निर्णय गर्ने आधारहरूको के गर्ने, खोज गर्ने, निर्णय गर्ने आधारहरूको खोज गर्ने तथा वर्गीकरण गर्ने, निर्णय गर्ने आधारहरूको खोज तथा वर्गीकरण गर्ने भनेको हो। अब निर्णय गर्ने त होला नि त, अब टिप्पणी हुन्छ कि, हैन। अब टिप्पणीका लागि के त कानुनी व्यवस्था चाहिएला, कानुनी व्यवस्था चाहिएला, हैन। अब त्यसपछि पूर्व निर्णयहरू के छन् त्यो खोज्नु पर्ला, हैन। अन्य निकायका निर्णयहरूलाई हेर्नुपर्ने होला। अन्डरस्टुड? ओके। निर्णय गर्ने आधारहरूको खोज र वर्गीकरण। निर्णय गर्ने आधार भनेको त्यो कार्यालय वा त्यो संस्थामा पूर्व यो विषयसँग सम्बन्धित निर्णय गरेको छ कि छैन त्यो हेर्नु पर्यो। अनि चाहिँ कानुनी व्यवस्था के छ त, कानुन बिना त निर्णय गर्न मिल्दैन। अनि यस्ता कुराहरूलाई चाहिँ के गर्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो भन्न खोजेको कि साथीहरू। त्यसपछि गमा हेरौँ, के अरे, अनि त्यसपछि यो भइसकेपछि अब विकल्पको विकास गर्नु पर्यो, विकल्पको विकास गर्नु पर्यो। विकल्पको विकास गर्ने भनेको के हो भने अब त्यो निर्णय गर्नका लागि के गर्नु पर्यो, विभिन्न विकल्पहरू तयार गर्नु पर्यो क्या। विकल्प के गर्नु पर्यो, तयार गर्ने, विभिन्न विकल्पहरू तयार गर्ने, बुझ्नुभयो? विभिन्न विकल्प तयार गर्ने क्या। अब जस्तै हामीलाई समस्याको आवश्यकता पऱ्यो भने त्यसले कुन क्षेत्रबाट ल्याउँदा सही हुन्छ, सहकारीबाट ल्याउँदा ठिक हुन्छ कि, अनि चाहिँ ब्याङ्कबाट चाहिँ त्यसलाई लोन लिँदा ठिक हुन्छ कि, व्यक्तिबाट लिँदा ठिक हुन्छ कि, कुनै संस्थाबाट लिँदा ठिक हुन्छ कि, आफ्नो नातेदारबाट लिँदा ठिक हुन्छ कि, त्यो विकल्पको विकास गर्ने हो क्या। र कुनै ठाउँ हामीले पुग्नु छ भने, एउटा गन्तव्यमा जानु छ भने, जस्तै धनगढी पुग्नु छ भने हामीले चाहिँ यो के अरे दिपायल भएर जाने कि, यता चाहिँ सुर्खेत भएर जाने कि, होइन, कुन बाटो अपनाएर जाने, जङ्गलबाट जङ्गल घाट भएर जाने कि, अनि त्यस्तै काठमाडौँ जाँदाखेरि कुन बाटो मध्य पहाडी भएर जाने कि, महेन्द्र राजमार्ग भएर जाने कि, यसरी चाहिँ विकल्पको के त चाहिँ तयारी गर्ने हो क्या साथीहरू। त्यसपछि घमा छ, घमा के गर्ने त विकल्पको मूल्याङ्कन गर्ने, विकल्पको मूल्याङ्कन गर्ने। अब काठमाडौँ जाँदाखेरि मध्य पहाडी लोकमार्ग भएर जाने कि महेन्द्र राजमार्ग भएर जाने भन्ने भयो होइन। अब त्यो दुईटा राजमार्गबाट जाँदा अब के गर्ने त, त्यसपछि चाहिँ के त लाभ, त्यसको लागत हैन, जोखिम, जोखिम के गर्ने, पहिचान गर्ने क्या, जोखिम पहिचान गर्ने। ल हामीले काठमाडौँ जानु छ, एरोप्लेनबाट जाने कि, त्यो महेन्द्र राजमार्गबाट गाडीमा जाने कि, ट्याक्सीबाट जाने कि, हैन, स्कर्पियोबाट जाने कि भन्ने के भयो त, यो विकल्पको विकास, विकल्पको तयारी भयो कि विकास भयो। त्यो मध्ये अब चाहिँ ट्याक्सीबाट जाँदा ठिक हुन्छ कि, एरोप्लेनबाट जाँदा ठिक हुन्छ कि, बसबाट जाँदा ठिक हुन्छ कि, हैन, कसरी जाँदाखेरि चाहिँ प्रभावकारी हुन्छ त, त्यसको लाभ कसरी, कुन बाटो तय गर्दा लाभ हुन्छ, लागतको कुराहरू कति, एरोप्लेनबाट जाँदा कति लाग्छ, हैन, गाडीमा जाँदा कति हुन्छ, अनि जोखिमको कुराहरूलाई पनि हामीले त्यो के त आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, ठिक छ। अनि त्यसपछिको अवस्थामा विकल्पको मूल्याङ्कन गरिसकेपछि हामीले के गर्नुपर्छ भने उत्तम विकल्पको पहिचान गर्नुपर्ने हुन्छ। उत्तम विकल्पको पहिचान गर्ने, उत्तम विकल्पको पहिचान गर्ने र छनौट गर्ने। उत्तम विकल्पको पहिचान र छनौट भन्ने हुन्छ। यसमा के हुन्छ भने सबैभन्दा प्रभावकारी विकल्प तय गर्ने भन्ने हो, हैन। विभिन्न विकल्पको विकास भइसकेपछि ती विकल्पहरूको चाहिँ अलग अलग तरिकाले चाहिँ कस्ट, बेनिफिट, हैन, अनि चाहिँ जोखिम, रिस्कको कुराहरू पहिचान गरिन्छ। र त्यो मध्ये पनि मूल्याङ्कन भइसकेपछि अनि के हुन्छ त, जो प्रभावकारी हुन्छ, मितव्ययी हुन्छ, हैन, त्यसमध्ये चाहिँ उत्तम विकल्पको के गर्नुपर्छ, छनौट गर्नुपर्छ, ठिक छ। अब त्यसपछि चाहिँ निर्णयको कार्यान्वयन, निर्णयको कार्यान्वयन। अब निर्णयको कार्यान्वयन भनेको के हो भने त्यसलाई व्यवहारमा के त रूपान्तरण गर्ने, व्यवहारमा रूपान्तरण गर्ने, व्यवहारमा रूपान्तरण गर्ने। त्यसपछि कार्ययोजना निर्माण गर्ने, कार्ययोजना बनाउने, कार्ययोजना बनाउने, यसरी बुझ्ने। त्यसपछि छमा के गर्ने त, अनुगमन तथा मूल्याङ्कन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने। अनुगमन मूल्याङ्कन गरिसकेपछि अनुगमन मूल्याङ्कन गर्दाखेरि हैन यसमा चाहिँ के गर्ने त, सुधार गर्ने, त्यसलाई निरन्तरता दिने कि, निरन्तरता दिने कि। अब फेरि चाहिँ अनुगमन मूल्याङ्कन गर्दाखेरि चाहिँ के अरे त्यसलाई चाहिँ परिमार्जन गर्ने कुराहरू हो, यी कुराहरू चाहिँ हुन्छ। यी कुराहरू अनुगमन मूल्याङ्कनमा हुन्छ। अर्को चाहिँ के हुन्छ, प्रभाव मूल्याङ्कनको कुराहरू हुन्छ, प्रभाव मूल्याङ्कनको कुराहरू हुन्छ। ओके, हामीले यसरी चाहिँ निर्णय निर्माणका चाहिँ चरणहरू अध्ययन गर्छौँ। समस्याको पहिचान र आवश्यकताको विश्लेषण, वर्गीकरण, हैन, निर्णय गर्ने आधारहरूको चाहिँ खोज र अनुसन्धान गर्ने, वर्गीकरण गर्ने, त्यसपछि विकल्पको विकास गर्ने, विकल्पको मूल्याङ्कन गर्ने, उत्तम विकल्पको चाहिँ छनौट गर्ने, निर्णय कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने, त्यसपछि प्रभाव मूल्याङ्कन गर्ने भनेर हामीले यसरी सरस्वती तरिकाले यो कुरा बुझ्दछौँ। त्यसपछि यो निर्णय निर्माणका सिद्धान्तहरू भन्ने छ क्या। निर्णय निर्माणका सिद्धान्त, निर्णय निर्माणका सिद्धान्तहरू, निर्णय निर्माणका के त सिद्धान्तहरू, निर्णय निर्माणका सिद्धान्तहरू, निर्णय निर्माणका सिद्धान्तहरू छ हैन। अब निर्णय निर्माणका सिद्धान्तलाई हामीले सूत्रबाट पढ्छौँ कि हामीले केबाट पढ्छौँ त? सूत्रबाट पढ्छौँ। सूत्र भनेको के हो त? हेर्नु त, शिशिरको बियाफ के हो त? शिशिरको बियाफ प्रेम हो भन्ने हुन्छ क्या। शिशिरको बियाफ प्रेम हो क्या, शिशिरको बियाफ प्रेम हो। यो निर्णय निर्माणको के हुन् त? सिद्धान्तहरू हुन्। र नीति निर्माणका सिद्धान्त पनि हामीले यो निर्णय निर्माणको सिद्धान्त र नीति निर्माणको सिद्धान्त भनेको एउटै हो, र नीति निर्माणको चरण र निर्णय निर्माणको चरण भनेको पनि एउटै हो। हामीले यसरी चाहिँ कम्पेरिजन गरेर पनि पढ्न सक्छौँ साथीहरू, ठिक छ। अनि हामीले पढ्न सक्दैनौँ शिशिरको बिहात प्रेम हो, शिशिरको बिहात प्रेम हो, शिशिरको बिहात प्रेम हो भन्दा खतम, ठिक छ, भएन र? हो, यसरी चाहिँ हामी पढ्छौँ। अब के रहेछ त यो कुराहरू? अब हेर त, situational theory, situational theory, situational theory भन्छ कि सिचुएसनल थ्योरी। दुईमा चाहिँ इन्स्टिट्युसनल थ्योरी, इन्स्टिट्युसनल थ्योरी। त्यसपछि थ्रीमा हेर्नु त, त्यसपछि थ्रीमा हेर्नु त सटिस्फाइङ थ्योरी, सटिस्फाइङ थ्योरी हैन। त्यसपछि आईमा के छ त? त्यसपछि आईमा हेर्नु त, त्यसपछि आईमा इन्क्रिमेन्टल थ्योरी, इन्क्रिमेन्टल थ्योरी भनेर बुझ्ने, इन्क्रिमेन्टल थ्योरी हैन, इन्क्रिमेन्टल थ्योरी। अनि त्यसपछि आरमा के त? Rational theory, rational theory, rational theory हैन। त्यसपछि अब बीमा हेर्नु त, बीमा behaviour theory, behavioural theory, behavioural theory, ठिक छ। अनि त्यसपछि हैन, त्यसपछि एफ भनेको चाहिँ के त? Formalist theory, formalist theory or formalism theory भनेको पनि फर्मालिस्ट थ्योरी, फर्मालिस्ट थ्योरी हैन। अब त्यसपछि पीबाट के हो? पार्टिसिपेसन प्रोएक्टिभ थ्योरी, प्रो हैन active theory, proactive theory, proactive theory हैन, प्रोएक्टिभ थ्योरी। त्यसपछि अनि चाहिँ प्रोएक्टिभ थ्योरी। त्यसपछि अर्को के त? यसलाई प्रोएक्टिभ थ्योरी पनि भन्छ। अर्को पीबाट चाहिँ पार्टिसिपेसन थ्योरी पनि हुन्छ क्या, पार्टिसिपेसन थ्योरी, पार्टिसिपेसन थ्योरी हैन, पार्टिसिपेसन थ्योरी, ठिक छ। त्यसपछि आइएक्समा empowerment theory, empowerment theory, empowerment theory, empowerment theory. त्यसपछि एक्समा चाहिँ mix scanning theory, mix scanning theory, mix scanning theory, ठिक छ। त्यसपछि एक्समा चाहिँ के हो त? Mix scanning theory. हामीले यसरी चाहिँ के त यो निर्णय निर्माणका सिद्धान्तहरू यसरी पढ्न सक्छौँ हैन। शिशिरको बियाफ प्रेम हो, शिशिरको बियाफ के त प्रेम हो। यहाँबाट चाहिँ हामीले हेर त situational theory, institutional theory, satisfying theory, incremental theory, rational theory, अनि बिहेभियर थ्योरी, फर्मालिस्ट थ्योरी हैन, proactive theory, participation theory, empowerment theory, mix scanning theory. हामीले यसरी सरस्वती तरिकाले चाहिँ निर्णय निर्माणका सिद्धान्तहरू यसरी पढ्छौँ साथीहरू हैन।
अब जस्तै यस्तो के छ, सिचुएसनल थ्योरी, परिस्थिति अनुसार जस्तो पनि निर्णय लिन सक्नुपर्छ क्या। निर्णय चाहिँ परिस्थिति अनुसार जस्तो पनि निर्णय लिन सक्नुपर्छ भने निर्णय कस्तो हुनुपर्छ भने परिस्थिति अनुसारको निर्णय हुनुपर्छ भनेको। त्यति त्यसपछि चाहिँ इन्स्टिट्युसनल थ्योरी भनेको संस्थागत स्मरण कायम हुने गरी चाहिँ निर्णय गर्नुपर्छ, हैन? संस्थाको चाहिँ के त विगत भविष्यमा चाहिँ त्यो निर्णयले के त सस्टेन होस् के, त्यो निर्णयबाट संस्थाको चाहिँ विगत झल्कियोस् के, हैन? यो भविष्य प्रदर्शी होस् भन्न खोजेको क्या, हैन? त्यसपछिको अवस्थामा सेटिस्फाइङ थ्योरी भनेको उत्तम विकल्पको छनौट गर्नुपर्छ भनेको क्या, हैन? उत्तम विकल्प लाभदायक हुने गरी, सेटिस्फाइङ हुने गरेर चाहिँ निर्णय गरिनुपर्छ भने। त्यसपछि इन्क्रिमेन्टल थ्योरी भनेको अघिल्लो निर्णयभन्दा पछिल्लो निर्णय थप सुधार गर्दै जानुपर्छ, यसलाई चाहिँ इन्हान्स एक्सप्लेन गर्दै जानुपर्छ भनेको के, थप चाहिँ त्यसलाई परिष्कृत गरेर अगाडि बढ्ने भने, परिमार्जित गरेर अगाडि बढ्ने भनेको क्या। अघिल्लो वर्ष गरेको निर्णयलाई कपिराइट नगर्ने भनेको क्या साथीहरू। त्यसभन्दा पछि रेसनल थ्योरी भनेको तथ्य, प्रमाण अनि अध्ययन अनुसन्धानमा आधारित निर्णय गरिनुपर्छ भनेको। त्यसभन्दा पछाडि चाहिँ बिहेभियर थ्योरी अनि मानिसको व्यवहारलाई केन्द्रित गरेर पनि निर्णय गरिनुपर्छ भनेको, व्यवहार केन्द्रित निर्णय भनेको। त्यसपछि फर्मालिस्ट थ्योरी, औपचारिकतामा केही निर्णयहरू के हुन्छन्, औपचारिकतामा आधारित निर्णय हुन्छन्, ती औपचारिकतामा आधारित निर्णय पनि गरिनुपर्छ भनेको क्या, ठिक छ। त्यसपछि प्रोएक्टिभ थ्योरी भनेको भविष्यदर्शी, पूर्वानुमान गर्न सकिने, पूर्व आकलन गर्न सकिने खालको चाहिँ निर्णयहरू गर्न सक्नु पर्यो। त्यसभन्दा पछि पार्टिसिपेसन थ्योरी भनेको निर्णय गर्दाखेरि चाहिँ त्यो पक्षसँग सम्बन्धित सरकारवाला भयो होइन, नागरिक कसको हो त्यो सार्थक सहभागिता हुनुपर्छ भनेको क्या, सहभागिता बिनाको निर्णय हुँदैन भनेको। त्यसपछि इम्पावरमेन्ट थ्योरी, निर्णय कस्तो हुनुपर्छ भने सबै वर्ग क्षेत्र समुदायको चाहिँ के त चाहिँ पहुँच हुने किसिमको, सशक्तिकरण हुने किसिमको, क्षमता विकास हुने किसिमको निर्णय हुनुपर्छ भनेको। त्यसभन्दा पछि मिक्स स्क्यानिङ थ्योरी भनेको रेसनल थ्योरी प्लस के त फर्मालिजम थ्योरीलाई कम्बाइन गरेर चाहिँ पनि के गर्न सकिन्छ, निर्णय निर्माण गर्न सकिन्छ भनेको के। रेसनल थ्योरी र के अरे विवेकमा आधारित प्लस औपचारिकतामा आधारितलाई चाहिँ कम्बाइन गरेर पनि निर्णय गरिनु पर्दछ भन्ने किसिमका यी निर्णय निर्माणका सिद्धान्त हुन्। ओके मित्रहरू, आजको क्लास कस्तो लाग्यो? राय, प्रतिक्रिया र सुझाव सल्लाह दिनुहोला। हस्, धन्यवाद, नमस्कार है।